नमस्कार, बुटवल टुडे टिभीको बुटवल खबरमा स्वागत छ। म नम्रता। सुरु गरौँ आज असोज 7 गतेका मुख्य मुख्य खबरहरूबाट। अन्तरिम सरकारका नवनियुक्त 4 जना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा 8 सदस्यीय मन्त्रीमण्डल विस्तार। सरकारलाई बत्ती बलेपछि मात्रै जलविद्युत कम्पनीलाई आइपिओ अनुमति दिनुपर्ने सुझाव। कानुन नबन्दै अनुमति रोक्न नमिल्ने अर्थमन्त्री रामेश्वर प्रसाद खनालको भनाई। 5 महिनाभित्र 10 सहरमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने मन्त्री खरेलको पहिलो निर्णय। विज्ञहरूसँग सुझाव लिएर अघि बढ्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको प्रतिबद्धता। शहीद परिवार र घाइतेलाई रोजगारी दिने भूमि सुधार कानुन मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त अनिल कुमार सिन्हाको पहिलो निर्णय। उद्योग तथा व्यवसायमा सहजीकरण गर्न नीतिगत छलफल गर्ने कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियारको भनाई। स्वास्थ्य मन्त्री बन्ने चर्चासँगै अतिरिक्त सचिवबाट राजीनामा दिएकी डाक्टर सङ्गीता कौशल मिश्रा परेनन् प्रधानमन्त्रीको मन्त्री परिषदमा। मेडिकल उपकरण खरिद लगायतका फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनमा रहँदा रोकिए डाक्टर मिश्रा। आउँदो फागुन 21 गतेका लागि तोकिएको आम चुनावका लागि मतदाता नामावली सङ्कलन गर्ने बाटो खुला गर्न सरकारसँग निर्वाचन आयोगको प्रस्ताव। सरकारवालासँग समन्वय गरी उचित वातावरण बनाएमा चुनाव गर्न सकिने आयोगको भनाई। नेपाली नागरिकता विधेयक 2063 प्रमाणीकरण भएसँगै अब आमाको नामबाट नागरिकता लिन सहज हुने। अब बाबुको पहिचान नभएका वा आमाले पहिचान नगरेका व्यक्तिले पनि आमाको नामबाट वंशजको नागरिकता पाउने। दशैं बिदामा विजया दशमी, कोजाग्रत पूर्णिमा र शनिबार बाहेक सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुने। सुनवाईका लागि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने अदालत प्रशासनको भनाई। दशैं सुरु भएसँगै दशैं मनाउन मूल घर फर्कनेहरू बढ्दै। बुटवलको बस पार्कमा राखियो यात्रु लक्षित हेल्प डेस्क। यात्रामा समस्या भए सहयोग लिन प्रहरीको आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षमा 37,026वटा उजुरी दर्ता। दर्ता भएका उजुरी मध्ये सबैभन्दा धेरै स्थानीय तह सम्बन्धी उजुरी 53.84%। सामाजिक सुरक्षा परिचय पत्र नवीकरणका लागि समयावधि बढ्यो। परिचय पत्र नवीकरण अब असोज मसान्तसम्म हुने। जेनजी आन्दोलनमा तोडफोड र आगजनी भएको इलाका प्रशासन कार्यालय बुटवलबाट नयाँ नागरिकता र प्रतिलिपि वितरण सुरु। राष्ट्रिय परिचय पत्रका लागि केही समय लाग्ने प्रशासन कार्यालयको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश समितिद्वारा वडा तहसम्मै पार्टी पुनर्गठनको माग। जेनजी प्रदर्शनको हिंसात्मक गतिविधिमा संलग्न भएको आरोपमा तल्लो तहका मात्र निशानामा परेको प्रति रासोपा लुम्बिनीको आपत्ति। आर्थिक अभावले उपचार खर्च तिर्न नसक्दा बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा एक शिशु अल्पत्र। भेन्टिलेटरमा राखिएको शिशुको उपचारका लागि आमा मिना पराजुली कणेलले गरिन् सहयोगको याचना। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडामा तेल बोकेको ट्याङ्कर, ट्रक र बस ठोकिँदा 31 जना घाइते। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। नेपालगञ्जको बागेश्वरी मन्दिरमा सोमबारदेखि सतचण्डी महायज्ञ सुरु। धार्मिक आस्थाका साथ देशमा शान्तिको कामना सहित मन्दिरमा महायज्ञ पूजा हुँदै। देवीनगर क्लबको आयोजनामा भएको आन्तरिक ब्याडमिन्टन प्रतियोगितामा पूर्ण थापा र हिरा राईको जोडीलाई मेन्स डबल्सको उपाधि। जीवन आचार्य र बबिस थापाको जोडी 21-13 र 21-11 को सेटमा पराजित।
र फर्सा टिक्करलाई 23औं लिस्नु कपको उपाधि। अञ्चलपुर युवा क्लब सिद्धार्थनगरलाई 6-4 को अन्तरले पराजित गर्दै फर्सा टिक्करले जित्यो नगद 4,04,444 रुपैयाँ पुरस्कार। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।